विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भयो जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन। जेनजी आन्दोलनको प्रतिवेदनमा ओली लेखकदेखि प्रहरी अधिकारीसम्म जाँचबुझ आयोगले डामेका सूचीहरू कुन कुन छन् हेर्नुहोस् आजको समाचारमा। ओली लेखक र खापुङमाथि ज्यानै मुद्दाको अनुसन्धान हुनुपर्ने जाँचबुझ आयोगको सिफारिस। नेपाल आयल निगमले बिहिबारबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्यो। जेनजी आन्दोलनबारे गुप्तचर र सुरक्षा निकायले कुनै विश्लेषण नगरेको जाँचबुझ आयोगको प्रतिवेदनको निष्कर्ष। 23 भदौमा संसद भवन बाहिरको घटनामा कार्की आयोगले औल्याएका त्रुटिहरू के के हुन् हेर्नुहोस् आजको समाचारमा। जेनजी आन्दोलनको प्रतिवेदन भन्छ आन्दोलनको मिथ्या सूचना फैलाउन डिस्कर्ड निर्णायक। सुनियोजित उत्तेजना फैलाइएकाले गोली चलेको भन्दै जाँचबुझ आयोगमा निवर्तमान प्रधानमन्त्री ओलीले दिएका थिए बयान। जाँचबुझ आयोगको निष्कर्ष भन्छ प्रधान सेनापति सिग्देलको स्वीकारोक्ति भदौ 22मै जेनजी आन्दोलन व्यापक हुने जानकारी थियो। नेपाली सेना स्वत सडकमा उत्रिने संस्था होइन भन्दै प्रधान सेनापति सिग्देलले दिएका थिए जाँचबुझ आयोगमा बयान। आफू र आफ्नो पार्टीको भदौ 24को घटनामा कुनै संलग्नता नभएको भन्दै राजसभा सभापति रवि लामिछानेले दिएका थिए आयोगमा बयान। भिडले जीवन र मरणको डर देखाई रवि लामिछाने छाड्ने अज्ञात पत्रमा सही गरायो भन्दै नक्कु कारागारका तत्कालीन जेलरले दिएका थिए आयोगमा बयान। 23 गते सरकारले आतंकवादी शैली अपनाउँदा 24 गतेको घटना भएको भन्दै बालेन्द्र शाहले दिएका थिए आयोगमा बयान। जेनजी अगुवाकै अभिव्यक्तिबाट घुसपेटको तथ्य पुष्टि भएको देखे भन्दै जाँचबुझ आयोगमा तत्कालीन गृहमन्त्री लेखकले दिएका थिए बयान। आफ्नो घरमा भेटिएको रकम भन्दै सञ्जालमा आएको भिडियो एआई हुनुपर्छ भन्दै देउवाले दिएका थिए जाँचबुझ आयोगमा बयान। जेनजी आन्दोलनको प्रतिवेदन भन्छ जेनजी आन्दोलनमा 84 अर्बको भौतिक नोक्सानी, 1300 भन्दा बढी हतियार लुटिए। कार्की आयोगको प्रतिवेदनमा 6 डीएसपीलाई पुरस्कृत गर्न सिफारिस। जेनजी आन्दोलनको भिडलाई उत्तेजना गराउने काम टीओबीले गरेको जाँचबुझ आयोगको प्रतिवेदनको निष्कर्ष। घुँडामुनि गोली चलाउने मौखिक आदेश मात्रै दिएको भन्दै तत्कालीन सिडिओले आयोगमा दिएका थिए बयान। 24 भदौको घटनामा आन्तरिक तथा बाह्य घुसपेटको सम्भावना देखिएको भन्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले दिएका थिए बयान। एल्गोरिदमले लोकतन्त्र जरेदेखि कमजोर बनाएको कार्की आयोगको प्रतिवेदनको निष्कर्ष। जाँचबुझ आयोगको प्रतिवेदनको निष्कर्षमा जेनजी आन्दोलनमा भ्रामक सूचना फैलाउने 5 सोसल मिडिया इन्फ्लुएन्सर को को हुन् हेर्नुहोस् आजको समाचारमा। इनिसा विक मृत्यु प्रकरणमा सामूहिक बलात्कार नभएको प्रहरीको निष्कर्ष। असोज 16 गतेदेखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने कंग्रेस केन्द्रीय कार्य समितिको निर्णय। असामान्य स्थितिलाई सामान्यकरण गर्दै निर्वाचन गराउनु ठूलो उपलब्धि रहेको प्रधानमन्त्री कार्कीको भनाई। प्रतिनिधि सभा सदस्यका ज्येष्ठ सदस्य केसीले गरे संसद सचिवालय र नयाँ संसद बैठक कक्षको अवलोकन। प्रतिनिधि सभा सदस्य निर्वाचन नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित भएको निर्वाचन आयोगको निष्कर्ष। मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबै पक्षलाई राष्ट्रपति पौडेलको आह्वान। नवनिर्वाचित सांसदको शपथ ग्रहण आज दिउँसो 2 बजेका लागि तय। शुक्रबार 12 बजेर 34 मिनट जाँदा लिँदैछन् बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ। सरकारले भाडा नबढाए आफै असुल्ने यातायात व्यवसायीको धम्की। साइत देखाएर शपथ ग्रहण गर्ने परम्परा मन नपरेको अर्थमन्त्री खनालको टिप्पणी। राष्ट्र बैंक भन्छ चेकको व्यवस्था नै हटाउने विषयमा सोच विचार गर्दैछौँ। प्लास्टिक जन्य फोहोरबाट निर्माण भए ब्लक। दोहोरो अङ्कले घटो नेप्से कारोबार, रकम भने बढ्यो। मध्यपूर्वी द्वन्द्वको असर कम गर्न एडिबीले ल्यायो विशेष सहायता प्याकेज, गम्भीर सङ्कट आउन सक्ने चेतावनी। प्रधानमन्त्री कप क्रिकेटमा कर्णाली र मधेस प्रदेशको पहिलो जित। राखेपलाई अप्रिय निर्णय नगर्न इन्फाको आग्रह, निर्वाचन गर्न बाध्यात्मक स्थिति बन्यो। इरानका सभामुखलाई अमेरिकाले सत्ता सुम्पन सक्ने संकेत। दक्षिणी लेबनानमा इजरायली आक्रमणमा परी 6 जनाको मृत्यु, 34 जना भन्दा बढी घाइते। अमेरिकी हवाई आक्रमणमा मारिएका 15 अर्धसैनिक सदस्यको इराकमा गरियो अन्त्येष्टि। इन्धन जोगाउन म्यानमारमा बुधबारदेखि वर्क फ्रम होम व्यवस्था। अमेरिकी प्रस्ताव इरानसम्म पुगेको दावी। अस्ट्रेलियाको सरकारी सञ्चार माध्यम एबीसीमा 20 वर्षमा पहिलो पटक पत्रकारको हडताल। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पुरुषहरूमा बाँझोपन कुन उमेरपछि सावधान हुनुपर्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 12 गते बिहिबार, इस्वी सम्वत मार्च 26 2026। आज चैत्र शुक्ल पक्ष अष्टमी तिथि। आज चैते दशैं, श्री सेतो मच्छिन्द्रनाथ रथ यात्रा। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईमा आज उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। विभिन्न सञ्चार माध्यममा जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको विषयमा छानबिनका लागि गठित उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सरकारले सार्वजनिक नगर्दै बाहिरिएको छ। सरकारले उक्त प्रतिवेदन सार्वजनिक गर्न आनाकानी गरिरहेको थियो। जनआस्था साप्ताहिकले प्रतिवेदन हात पारेर बुधबार बिहानैबाट प्रकाशन गर्न थालेको थियो। अहिले अन्य सञ्चार माध्यममा पनि प्रतिवेदनका अन्तर्वस्तुहरू धमाधम प्रसारण भइरहेका छन्। भदौ 23 र 24 गते संसद भवन नयाँ बानेश्वर क्षेत्रमा भएको जेनजी युवा समूहको आन्दोलनका क्रममा भएको मानवीय क्षति र सुरक्षा कमजोरीबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले तयार गरेको आफ्नो प्रतिवेदनमा विभिन्न व्यक्तिलाई कारबाहीको सिफारिस गरिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीदेखि सुरक्षा निकायका उच्च अधिकारीलाई दोषी ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको छ। आयोगले मुख्य गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई फौजदारी लापरवाही र जिम्मेवारीबाट पन्छिएको भन्दै दोषी ठहर गरेको छ। 4 घण्टासम्म गोली चल्दा पनि स्थिति नियन्त्रणमा लिन ठोस पहल कदमी नगरेको र मानवाधिकारको गम्भीर उल्लङ्घन भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगले ओली र लेखक सहित तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई घटनाको मुख्य जिम्मेवार मान्दै मुलुकी अपराध संहिता बमोजिम लापरवाहीपूर्ण कार्यमा कारबाही गर्न सिफारिस गरेको छ। कारबाहीमा सिफारिस प्रशासनिक तथा उच्च सुरक्षा निकाय अधिकारीहरूमा गोकर्ण मणि दुवाडी तत्कालीन गृह सचिव, राजु अर्याल तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक, हुतराज थापा तत्कालीन प्रमुख राष्ट्रिय अनुसन्धान विभाग, छविराज रिजाल तत्कालीन प्रमुख जिल्ला अधिकारी काठमाडौँ रहेका छन्। त्यस्तै गरी सिद्धि विक्रम शाह प्रहरी अतिरिक्त महानिरीक्षक कार्य विभाग प्रमुख, ओमबहादुर राणा प्रहरी नायब महानिरीक्षक तत्कालीन कार्यभाग प्रमुख रानी पोखरी, विश्व अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक तत्कालीन प्रमुख काठमाडौँ प्रहरी परिसर, दीप शमशेर जबरा प्रहरी वरिष्ठ उपरीक्षक रानी पोखरी, ऋषिराम कणेल प्रहरी उपरीक्षक विशेष कार्यदल, दानबहादुर कार्की प्रहरी अतिरिक्त महानिरीक्षक हतियार सुरक्षामा ध्यान नपुर्याएको र सरुवाको विषयमा र कारबाही सिफारिस सशस्त्र प्रहरी बलका अधिकारीहरूमा नारायण दत्त पौडेल सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक तत्कालीन अपरेसन कमान्डर, सुरेश कुमार श्रेष्ठ सशस्त्र प्रहरी महानिरीक्षक बाहिनीपति, जीवन केसी सशस्त्र प्रहरी उपरीक्षक विपद उद्धार रहेका छन्। त्यस्तै गरी राष्ट्रिय अनुसन्धान विभागका कृष्णप्रसाद खनाल सहनिर्देशक उपत्यका अभियान महाशाखा, रिबेन कुमार गक्षदार सह अनुसन्धान निर्देशक काठमाडौँ जिल्ला प्रमुख रहेका छन्। कारबाही सिफारिस गरिएका नेपाली सेनाका अधिकारीहरूमा मनोज वैदवार सहायक रथी राष्ट्रपति भवन शीतल निवास सुरक्षा टोली प्रमुख, दिवाकर खड्का प्रमुख सेनानी प्रधानमन्त्री निवास बालुवाटार सुरक्षा टोली प्रमुख, गणेश खड्का प्रमुख सेनानी सिंहदरबार सचिवालय सुरक्षा टोली प्रमुख, सन्तोष ढुङ्गेल सेनानी संसद भवन र बानेश्वर क्षेत्र सुरक्षा टोली प्रमुख रहेका छन्। अन्य समूह कारबाही सिफारिसमा टिओबी ग्रुप, भिडलाई उक्साउने र शान्ति भङ्ग गर्ने कार्यमा संलग्न भनिएका मोटरसाइकलमा आएका व्यक्तिहरू लगायतलाई फौजदारी संहिताको दफा 35 अनुसार छानबिन गर्न सिफारिस गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाल आयल निगमले बिहिबारबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमका अनुसार पेट्रोलमा 15 रुपियाँ र डिजेल मट्टीतेलमा 15 रुपियाँ बढेको हो। मध्यपूर्वमा जारी रहेको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा निरन्तर भइरहेको मूल्य वृद्धिको प्रभाव नेपालमा पनि परेको छ। भारतीय बजारमा मूल्य बढ्दा नेपाल आयल निगमलाई मार्च 16 देखि 31 गतेसम्म 5 अर्ब घाटा हुने देखिएको बताइएको छ। मध्यपूर्वमा जारी द्वन्द्वका कारण सिर्जित आर्थिक तथा वित्तीय चुनौतीहरू सामना गर्न एसियाली विकास बैंक एडिबीले आफ्ना विकासोन्मुख सदस्य राष्ट्रहरूका लागि विशेष सहायता प्याकेजको घोषणा गरेको छ। अर्थतन्त्रमा परिरहेको तत्कालको चुनौती व्यवस्थापन र दीर्घकालीन रूपमा ती देशको अर्थतन्त्रलाई मजबुत बनाउन एडिबीले प्याकेज घोषणा गरेको हो। बैंकका अध्यक्ष मासतो काण्डाले प्याकेज मार्फत सदस्य राष्ट्रहरूलाई द्रुत रूपमा वितरण हुने बजेट सहायता र अत्यावश्यक वस्तुहरूको आयात सुनिश्चित गर्न सघाउ पुग्ने बताएका छन्। उनका अनुसार व्यापार तथा आपूर्ति श्रृङ्खलालाई सहज पार्न वित्त व्यवस्थापन उपलब्ध गराइनेछ। विशेष गरी इन्धनको मूल्यमा भएको भारी वृद्धिलाई सम्बोधन गर्न विभिन्न देशका लागि विश्व बैंकले वित्तीय सहयोग उपलब्ध गराउने निर्णय गरेको पनि उनले जानकारी दिएका छन्। एडिबीका अनुसार मध्यपूर्वको तनावका कारण ढुवानी मार्गमा अवरोध आउँदा लागत र समय दुवै बढेको देखाएको छ। यसको प्रत्यक्ष असर ऊर्जा क्षेत्रमा मात्र नभई औद्योगिक कच्चा पदार्थ, पेट्रोकेमिकल्स र रासायनिक मलमा समेत परेको छ, जसले गर्दा कृषि र खाद्य उत्पादनमा गम्भीर सङ्कट आउन सक्ने चेतावनी बैंकले दिएको छ। साथै पर्यटन र रेमिट्यान्समा निर्भर रहने मुलुकहरूले मुद्रास्फीति र वैदेशिक मुद्रा सञ्चितमा थप दबाव खेप्नुपर्ने अवस्था सिर्जना भएको छ।
जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत अन्य 4 उच्च पदस्थ अधिकारीमाथि ज्यान मुद्दामा अनुसन्धान अगाडि बढाउन सिफारिस गरेको छ। गोप्य स्रोतबाट प्रतिवेदन सार्वजनिक गरेको जनआस्था साप्ताहिकको सौजन्यमा अनलाइन खबरले प्राप्त गरेको प्रतिवेदनको प्रतिलिपिमा उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार अनुसन्धान गर्नु भनी सिफारिस गरेको छ। त्यसरी सिफारिसमा परेकाहरूमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ रहेका छन्। उक्त दफामा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्नु हुँदैन भन्ने व्यवस्था छ। त्यसरी ज्यान जाने काम गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था रहेको छ। जाँचबुझ आयोगले ओलीको भूमिकाबारे भनेको छ, प्रधानमन्त्री संसदीय प्रणालीमा संसद भवन परिसर बाहिर लगभग 4 घण्टा गोली चलिरहँदा पनि केहीको मृत्यु र सयौंको संख्यामा घाइते भइसकेको अवस्थामा पनि राज्यका सबै नागरिकको अभिभावकको जिम्मेवारी र दायित्व भएको पदाधिकारीको हैसियतले थप मानवीय क्षतिलाई रोक्ने प्रयास नगर्नु प्रधानमन्त्रीको ठूलो कमजोरी रहेको देखाइएको छ। सोधपुछका क्रममा एसईका विद्यार्थी र फिल्डमा प्रहरीलाई सोध्ने प्रश्न आफूलाई सोधेको भनी ओलीले गैर जिम्मेवार जवाफ दिएको भन्दै आयोगले ओलीलाई मानवीय क्षति रोक्नेतर्फ कुनै पहलको प्रयास नगरेकोमा गैर जिम्मेवारी भनेको छ। ओलीले गोली हान्ने आदेश नदिएको र प्रदर्शनकारीलाई पूर्व मनसाय राखेर हत्या गरेको नभए पनि सुरक्षा बलले गोली चलाएर केही प्रदर्शनकारीको हताहती भएको र केही घाइते भएपछि रोक्ने प्रयास नभएकोमा प्रश्न उठाएको छ। गोली फायर रोक्ने रोकाउनेतिर प्रयास नै नगरी निजहरूको लापरवाहीपूर्ण कार्य गरेको कारणले किशोर किशोरीहरूको समेत ज्यान गएको देखिन आयो। केपी ओलीको भूमिकाबारे आयोगले आफ्नो निष्कर्षमा भनेको छ। भदौ 23 को घटनामा लापरवाही र हेलचक्राइ गरेका कारणले किशोर किशोरीहरूको समेत ज्यान गएकाले उहाँहरू जिम्मेवारी देखिन आयो आयोगले भनेको छ। जाँचबुझ आयोगले ओली, लेखक र खापुङलाई लापरवाहीपूर्वक काम गरेर ज्यान मारेको अनि हेलचक्राइ गरेर ज्यान जाने काम गरेकाले फौजदारी कानुन आकर्षित हुने गरी अनुसन्धान अगाडि बढाउन सिफारिस गरेको हो। आयोगले 4 घण्टासम्म गोली नरोकेको कामलाई हेलचक्राइ भनेको छ। जाँचबुझ आयोगले 3 पदाधिकारी बाहेक अरूलाई दोस्रो तहको कारवाहीको सिफारिस गरेको छ। गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा, काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि दफा 182 अनुसारको कारवाहीको सिफारिस गरेको छ। उनीहरूमाथि हेलचक्राइ गरी ज्यान मारेको निष्कर्षसहित आयोगले त्यो अपराधमा आकर्षित हुने फौजदारी कानुन अनुसन्धान गर्नु भनेको हो। हेलचक्राइ सम्बन्धी आरोप आकर्षित भए बढीमा 3 वर्ष कैद र 30,000 भन्दा बढी रुपियाँ जरिमाना हुन सक्छ। उनीहरूमाथि शासकीय अधिकारको उचित प्रयोगप्रति उदासीन रहेका व्यक्तिहरूलाई साथ दिएको आरोप छ। ओली, लेखक र खापुङले गरेको हेलचक्राइपूर्ण काममा उनीहरूको पूर्ण सहयोग र सहमत भएको पनि आयोगले थप 4 पदाधिकारीमाथि पनि फौजदारी अनुसन्धानको सिफारिस गरेको हो। जाँचबुझ आयोगले AIG Siddhivikram Shah, DIG Ombahadur Rana, SSP Vishwa Adhikari, SSP Deep Shamsher Jabara र एसपी ऋषिराम कणेलमाथि कारवाहीको सिफारिस गरेको छ। शाह भदौ 23मा नेपाल प्रहरीको अपरेसन प्रमुख रहनु भएको थियो भने राणा उपत्यका प्रहरी कार्यालयका कार्यवाहक प्रमुख रहनु भएको थियो। एसएसपी विश्व अधिकारी काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रमुख हुनुहुन्थ्यो। एसएसपी जबरा उपत्यका प्रहरी कार्यालयमा कार्यरत हुनुहुन्थ्यो भने अर्का एसपी ऋषिराम कणेल सिंहदरबार स्थित नेपाल प्रहरीको विशेष कार्यदलको नेतृत्व गरिरहनु भएको थियो। जाँचबुझ आयोगले आफ्नो प्रतिवेदनमा भनेको छ, निजहरूले कर्तव्य पालनामा देखाएको कमजोरी र निर्वाह गरेको भूमिकाका लागि निजहरूलाई कारवाहीको सिफारिस गर्नुपर्ने हुन आयो। आयोगले सशस्त्र प्रहरी प्रधान कार्यालयका एआईजी नारायण दत्त पौडेल, काठमाडौँका सशस्त्र बाहिनीपति डीआईजी सुरेश कुमार श्रेष्ठ, विपद उद्धार युनिट सिनामंगलका एसपी जीवन केसीमाथि पनि कारवाहीको सिफारिस गरेको छ। राष्ट्रिय अनुसन्धान विभागका सहनिरीक्षक कृष्ण प्रसाद खनाल र काठमाडौँ जिल्ला प्रमुख एवं सह अनुसन्धान निर्देशक रेबेन कुमार गच्छदारमाथि पनि कारवाहीको सिफारिस गरेको हो। आयोगले महत्त्वपूर्ण 4 स्थानको सुरक्षामा चुकेका सैनिक पदाधिकारीहरूमाथि पनि कारवाहीको सिफारिस गरेको छ। राष्ट्रपति भवन शीतल निवासको सुरक्षा टोली प्रमुख सहायक रथी मनोज वैदवार, बालुवाटारको सुरक्षा टोली प्रमुख सेनानी दीपक खड्का, सिंहदरबारमा सचिवालयको सुरक्षाका प्रमुख सेनानी गणेश खड्का तथा संसद भवन बानेश्वरको सुरक्षामा खटिनुभएका नेपाली सेनाका सेनापति सन्तोष ढुङ्गेललाई पनि कारवाहीको सिफारिस गरिएको छ। उहाँहरूमाथि प्रशासनिक प्रकृतिको कारवाहीको सिफारिस गरिएको छ। आयोगले मोटरसाइकलमा आएर बानेश्वरमा उत्तेजना फैलाउने र शान्तिपूर्ण प्रदर्शनमा रहेकाहरूलाई संसद भवनतर्फ अग्रसर गराउने टिओबीका व्यक्तिहरूमाथि पनि अनुसन्धान गरेर कारवाही गर्नको लागि आदेश दिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका घटना जाँचबुझ गर्न बनेको आयोगले राष्ट्रिय अनुसन्धान आयोग र सुरक्षा निकायको भूमिकामाथि प्रश्न उठाएको छ। अनुसन्धान विभागले विभिन्न सामाजिक सञ्जाल डिस्कर्ड ग्रुपहरूमा पेट्रोल बम बनाउने, तोडफोड र आगजनी गर्ने बारे छलफल भएको बारे कुनै सूचना सुरक्षा संयन्त्रलाई दिन नसकेको बताएको हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा राष्ट्रिय अनुसन्धान विभागले युवा वर्गमा बढ्दै गएको विरोधी भावनाको कुनै विश्लेषण नगरेको भन्दै प्रश्न उठाएको छ। राष्ट्रिय अनुसन्धान विभागलाई सञ्जालमा व्यक्त गरिएका म्यासेजको बारेमा विशेष जानकारी थिएन। राष्ट्रिय अनुसन्धान विभागले युवा वर्गमा बढ्दै गएको संस्थापन विरोधी भावनाको कुनै विश्लेषण नगरेको देखिन्छ। सरकारले सार्वजनिक गर्न हिचकिचाहट गरिरहेको आयोगको प्रतिवेदनमा उल्लेख छ। आयोगले सरकारका अन्य तालुक निकायहरूले पनि जेनजी आन्दोलनको तयारीबारे विश्लेषण र अनुसन्धान नगरेको पाइएको भनिएको छ। भदौ 23 गतेको प्रदर्शनका लागि अनुमति लिएको तीन समूहले भने चाहिँ प्रदर्शन शान्तिपूर्ण सुरु भए पनि केही समयमै प्रदर्शन उग्र बनेको प्रतिवेदनमा उल्लेख छ। प्रदर्शन यसरी उग्र हुन्छ भन्ने विषयमा त आयोजक मध्येका कसैलाई कुनै आभास थियो न त सरकारका सुरक्षा निकायलाई नै कुनै जानकारी थियो, प्रतिवेदनमा थप भनिएको छ। प्रतिवेदनमा भदौ 22 गते साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकमा भएको ब्रिफिङमा पनि प्रदर्शन यो तहमा हुन्छ भन्ने बारे कसैले नभनेको उल्लेख छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले जेनजी आन्दोलनको क्रममा पहिलो दिन संसद भवन बाहिर भएको त्रुटि औँल्याएको छ। 23 भदौमा संसद परिसर वरपर भएको घटनामा राज्यबाट त्रुटि भएको उल्लेख गर्दै प्रतिवेदन बुझाएको हो। सुरक्षा निकायबाट बन्दुक जस्तो गम्भीर हतियारको प्रयोग हुनु र धातुको गोली चल्नु सरकारी पक्षको गम्भीर त्रुटि भएको आयोगको ठहर रहेको छ। हतियार प्रयोग हुनु अघि नै सबैले सुन्ने गरी प्रभावकारी रूपमा चेतावनी नदिएर सुरक्षाकर्मीले गोली चलाएको प्रतिवेदनमा उल्लेख छ। आन्दोलनकारीलाई तितरबितर पार्ने क्रममा नरम उपायहरू अवलम्बन नगरिएको प्रतिवेदनमा सरकारी कमजोरी औँल्याइएको छ। पानीको फोहोरा, लाठी, ब्यारिकेड, हवाई फायर, वार्ता आदि लगायतका पर्याप्त मात्रामा अपनाउने कार्य नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। राज्यद्वारा मानवाधिकार प्रतिवेदनको उत्तरदायित्व उल्लङ्घन भएको आयोगको ठहर रहेको छ। प्रदर्शनकारी अपवाद बाहेक निशस्त्र भएको जनाएको आयोगले प्रहरीले गम्भीर हतियार प्रयोग गरेर गोली चलाएको प्रतिवेदनमा उल्लेख छ। हतियारधारीले पालना गर्नुपर्ने विधि र प्रक्रिया नअपनाएर मानवाधिकार उल्लङ्घन गरिएको आयोगको ठहर रहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको तयारी र सञ्चालनमा डिस्कर्ड प्लेटफर्म निर्णायक भएको जाँचबुझ आयोगले औँल्याएको छ। आयोगले मिथ्या सूचना र घुसपैठको जोखिम शीर्षकमा छुट्टै घटना विश्लेषण गरेको थियो। आन्दोलनका क्रममा होस्टलबाट बलात्कार भएको र मृत्यु संख्या बढाई चढाई गरिएको मिथ्या सूचना फैलिएको र त्यसबारे भिडलाई उत्तेजित बनाएको प्रतिवेदनमा उल्लेख छ। आन्दोलनकारी स्वयंले पनि राजनैतिक दलका कार्यकर्ता र अन्य स्वार्थ समूहको घुसपैठ हुन सक्ने आशंका गरेको थियो। उक्त आन्दोलनका क्रममा मुख्यतः युवा हब र युथ अगेन्स्ट करप्सन नामका डिस्कर्ड सर्भर प्रयोग भएका थिए। युवा हब नामको सर्भर 22 गतेबाट नै एक्टिभ भएको थियो। उक्त सर्भरबाट विभिन्न ठाउँहरूको नाम राखी विभिन्न प्रयोजनका लागि च्यानलहरू निर्माण गरिएका थिए। त्यस्तै युथ अगेन्स्ट करप्सन नामको डिस्कर्ड सर्भरको एडमिनमा हामी नेपाल रहेको थियो। ती सर्भरहरूमा भएका संवाद पनि जाँचबुझ आयोगले उल्लेख गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत भदौ 23 गते सुनियोजित रूपमा उत्तेजना फैलाएकाले युवाहरूको ज्यान जाने गरी हताहतीको घटना भएको बताएको खुलेको छ। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगमा बयान दिँदै पूर्व प्रधानमन्त्री ओलीले युवाहरूलाई अगाडि सारेर आफ्नो उद्देश्य पूर्ति गर्न खोज्ने समूहले उत्तेजना सिर्जना गरेको आरोप लगाउनु भएको छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक भएको छैन। जनआस्था साप्ताहिकको अनलाइन संस्करणले श्रृङ्खलाबद्ध रूपमा प्रतिवेदनका विषयवस्तुहरू सार्वजनिक गरेको छ। जनआस्थाको सौजन्य अनलाइन खबरलाई प्राप्त गरेको प्रतिवेदनको फोटोकपीमा पूर्व प्रधानमन्त्री ओलीले योजनाबद्ध रूपमा संसद भवनमा आक्रमण भएको र त्यसपछि गोली चलेको दावी गर्नुभएको छ। प्रधान सेनापति अशोकराज सिग्देलले भदौ 22 गते नै जेनजी आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको बताउनु भएको छ। जेनजी आन्दोलनको दमनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले लिएको बयानका क्रममा उहाँले भदौ 22 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय अनुसन्धान विभाग तथा अन्य सुरक्षा निकायबाट आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको उल्लेख गर्नुभएको छ। यद्यपि उक्त समयसम्म राष्ट्रिय सुरक्षा परिषदको औपचारिक बैठक भने नबसेकाले रणनीतिक छलफल हुन नसकेको पनि उहाँले बयानमा उल्लेख गर्नुभएको छ। भदौ 22 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय अनुसन्धान विभाग तथा अन्य सुरक्षा निकायबाट आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको थियो। जनआस्था अनलाइनको सौजन्य अनलाइन खबरले प्राप्त गरेको प्रतिवेदनमा उल्लेखित बयानमा भनिएको छ। तथापि सो मितिसम्म राष्ट्रिय सुरक्षा परिषदको औपचारिक बैठक नबसेकाले विशेष रणनीतिक छलफल हुन सकेको थिएन। भदौ 23 गते संसद भवन क्षेत्रको सुरक्षा अवस्था जटिल बन्दै गएपछि अघिल्लो निर्णय अनुसार नै अन्य सुरक्षा निकायसँग समन्वय गर्दै आवश्यक सुरक्षा तयारी गर्न निर्देशन दिएको पनि उहाँले जानकारी दिनुभएको छ। प्रधान सेनापति अशोकराज सिग्देलले नेपाली सेना स्वत सडकमा उत्रिने संस्था नभएको बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे छानबिन गर्न गठित आयोगलाई दिएको बयानमा उहाँले यस्तो जानकारी दिनुभएको हो। नेपाली सेना स्वत सडकमा उत्रने संस्था होइन, संवैधानिक तथा कानुनी प्रक्रिया पूरा भई नेपाल सरकार मन्त्री परिषदको सिफारिस र राष्ट्रपतिको निर्णयबाट मात्र परिचालन हुने व्यवस्था रहेको छ, उहाँले भन्नुभएको छ। भदौ 23मा सुरक्षा परिषदको बैठक बस्दासम्म गृहमन्त्रीको राजीनामा भइसकेको, बन्द गरिएको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइसकिएको र आन्दोलनकारीका माग सम्बोधन हुने आकलन गरिएको अवस्थामा 24 गते विषम परिस्थिति उत्पन्न हुन सक्ने ठोस अनुमान नगरिएको हुँदा सेना परिचालनबारे कुनै निर्णय वा छलफल भएन, आयोगलाई उहाँले दिएको बयानमा भनिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जाँचबुझ आयोगमा बयान दिँदै 24 भदौको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता नरहेको बताएको खुलेको छ। जाँचबुझ आयोगको प्रतिवेदनमा लामिछानेको बयान पनि समेटिएको छ। आयोगमा बयान दिँदै लामिछानेले आफू र आफ्नो पार्टी भोलिपल्टको विध्वंसात्मक घटनामा संलग्न नभएको उहाँले बताउनु भएको छ। कोही कतै संलग्न रहेको भेटिए कारबाही गर्ने भनी उहाँले आयोगमै प्रतिबद्धता जनाउनु भएको थियो। लामिछानेले भदौ 24 गते आफू नक्खु कारागारबाट नभागेको, बरु कारागार प्रशासनका सुरक्षा अधिकारी र अन्य कर्मचारीले सुरक्षाका कारण आफूलाई कारागार बाहिर गइदिन अनुरोध गरेको जिकिर गर्नुभएको छ। पछि भिड नखुतिर जाँदै गरेको अवस्थामा सुरक्षाकर्मीहरूको आग्रहमा आफूले भिडलाई सम्झाएको उहाँको जिकिर रहेको छ। मैले अदालतको आदेश बिना कारागारबाट बाहिर निस्कन अस्वीकार गरेँ। प्रहरी आत्तिएको अवस्थामा भिडले मलाई धकेल्दै बाहिर पुर्यायो, उहाँले बयानमा भन्नुभएको छ। त्यसपछि कारागार छेउको रेस्टुरेन्टको बारदलीमा चढी भिडलाई शान्त संयमता अपनाउन र सार्वजनिक सम्पत्तिको संरक्षण गर्न अपिल गर्दै सम्बोधन गरेको नि उहाँले बयानमा भन्नुभएको छ। आफूलाई कारागार प्रशासनका निर्देशनमा भिडको जिम्मा लगाइएको भन्दै उहाँले निस्कन नचाहँदा नचाहँदै जबरजस्ती बाहिर पठाइएको जिकिर पनि गर्नुभएको छ। नक्कु कारागारका तत्कालीन जेलर सत्यराज जोशीले राजसभा सभापति रवि लामिछानेलाई छाड्ने पत्रमा भिडले डर धम्की देखाई हस्ताक्षर गर्न बाध्य पारेको बताउनु भएको छ। भदौ 23 र 24को घटना सम्बन्धी जाँचबुझ आयोगले दिएको बयानमा तत्कालीन जेलर जोशीले भदौ 24 गते बिहानैदेखि कारागारलाई लक्षित गर्दै सामाजिक सञ्जालमा भड्काउने सामग्री पोस्ट गरिएको उहाँले बताउनु भएको छ। भदौ 23को अवस्था सामान्य थियो। भदौ 24 गते बिहानैदेखि सामाजिक सञ्जालमा भड्काउने सामग्रीहरू देखिन थाले र कारागार वरिपरि अनधिकृत निगरानी बढ्न थालेपछि आफैले प्रमुख जिल्ला अधिकारी, गृह मन्त्रालय, शान्ति सुरक्षा महाशाखा तथा कारागार व्यवस्थापन विभागलाई जानकारी गराई आकस्मिक सुरक्षा बैठक बोलाए। उक्त बैठकमा भिड नियन्त्रण रणनीति, वैकल्पिक निकास योजना र समग्र सुरक्षात्मक तयारीका विषयमा छलफल गरिएको उहाँले बताउनु भएको छ। भदौ 24 गते दिउँसो करिब 1:40 बजे हजारौंको संख्यामा प्रदर्शनकारीहरूले रवि लामिछानेलाई छोड भन्ने नारासहित कारागारको मुख्य गेटमा ढुङ्गा मुढा र तोडफोड गर्दै आक्रमण सुरु गरेको जोशीको बयानमा उल्लेख छ। भिडको अवस्था नियन्त्रण बाहिर जाँदै गरेको देखेपछि आफैले पुनः प्रमुख जिल्ला अधिकारी र गृह मन्त्रालयलाई सेना परिचालन गर्न लेखित तथा मौखिक अनुरोध गरेको, तर तत्काल थप सुरक्षा बल उपलब्ध हुन नसकेको उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले जेनजी आन्दोलनका क्रममा भदौ 23 गते आतंकवादी शैलीमा सरकारले अत्याधिक बल प्रयोग गरेका कारण 24को घटना घटेको बयान दिनुभएको छ। उहाँले उक्त घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकार र सरकारमा सहभागी दलहरूले लिनुपर्ने उल्लेख गर्नुभएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनमा बालेन शाहले गरेको बयानमा उहाँले राष्ट्रपति र सेनापतिको आग्रहमा घटना शान्त पार्न भूमिका खेलेको उल्लेख गर्नुभएको छ। 24 गतेको घटना दुःखद थियो र 23 गते सरकारको अत्याधिक बल प्रयोग र आतंकवादी शैलीको नतिजा हुन सक्छ। 24 गते काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको थियो र महानगरपालिकाभित्रका संरचना महानगरकै दमकलले नियन्त्रण गरेको हो, बालेनले बयानमा भन्नुभएको छ। सम्माननीय राष्ट्रपति र सेनापतिको आग्रहमा आफूले आन्दोलनलाई शान्त पार्ने भूमिका खेलेको पनि उहाँले दावी गर्नुभएको छ। तत्कालीन सरकारले अपराध र आतंकवादी क्रियाकलाप गरेको हो र सम्पूर्ण क्षतिको जिम्मेवारी तत्कालीन सरकार र सहभागी दलले लिनुपर्छ भन्दै उहाँले बयान दिनुभएको बुझिएको छ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनबारे तत्कालीन गृहमन्त्री रमेश लेखकले जेनजी अगुवाकै अभिव्यक्तिबाट घुसपेट भएको तथ्य आफूले देखेको बताउनु भएको छ। जाँचबुझ आयोगसँगको बयानका क्रममा लेखकले राज्यका ऐतिहासिक तथा अमूल्य संरचनामाथि भएका आक्रमणलाई केवल आवेगको परिणाम भनेर सीमित गर्न नमिल्ने उहाँले तर्क पेश गर्नुभएको छ। भाद्र 23मा जेनजेड पुस्ताले उठाएका मागहरू मूलत ठिक थिए भन्ने कुरा सार्वजनिक रूपमा नै आफूले भनेको उहाँले बताउनुभयो। तर त्यस पवित्र मनोभावनामा घुसपेट भएर भएका दुःखद घटना र राज्यका ऐतिहासिक तथा अमूल्य संरचनामाथि भएका आक्रमणलाई केवल आवेगको परिणाम भनेर सीमित गर्न मिल्दैन भन्ने आफ्नो ठहर रहेको तत्कालीन गृहमन्त्री लेखकले बयानका क्रममा भन्नुभएको छ। उहाँले आफूले फिल्डमा प्रत्यक्ष आदेश नदिने तर नीतिगत निर्देशन, समन्वय र राजनैतिक तहबाट आवश्यक सहजीकरण गर्ने जिम्मेवारी निर्वाह गरेको पनि बयानमा उल्लेख गर्नुभएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जेनजी आन्दोलनका क्रममा आफ्नो घरमा भेटिएको रकमबारे सामाजिक सञ्जालमा आएका भिडियोहरू एआईबाट बनेको हुनुपर्ने बताउनु भएको छ। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगलाई बयान दिँदै पूर्व प्रधानमन्त्री देउवाले आफूमाथि नितान्त षड्यन्त्र भएको जिकिर गर्नुभएको छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा उहाँले त्यस्तो दावी गर्नुभएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा व्यापक भौतिक क्षति हुनुका साथै राष्ट्रिय सुरक्षामा गम्भीर असर पर्ने गरी सुरक्षा निकायका हतियार लुटपाट भएको तथ्य सार्वजनिक भएको छ। घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन अनुसार आन्दोलनका क्रममा 84 अर्ब रुपियाँ भन्दा बढीको भौतिक क्षति भएको हो। त्यस्तै सुरक्षा निकायका 1300 भन्दा बढी हतियार लुटिएका छन्। रातो पार्टीलाई प्राप्त आयोगको प्रतिवेदन अनुसार आन्दोलनका क्रममा जम्मा 1634वटा निकाय, संस्था र व्यक्तिको सम्पत्तिमा क्षति पुगेको छ। आयोगको आफ्नै प्रारम्भिक सङ्कलन अनुसार रु 41 अर्ब अर्ब 89 लाख 18,709 बराबरको क्षति देखिएको छ, जसमा सबैभन्दा बढी नोक्सानी निजी क्षेत्रले बेहोरेको छ। निजी क्षेत्रका 821 व्यक्ति तथा निकायको रु 22 अर्ब 27 करोड 81 लाख बराबरको क्षति पुगेको छ। त्यस्तै गरी सरकारी र सार्वजनिक क्षेत्रका 571 निकायमा 14 अर्ब 74 करोड 72 लाख र सामुदायिक तथा अन्य क्षेत्रहरूमा रु 3 अर्ब 98 करोड भन्दा बढीको क्षति भएको छ। प्रदेशगत रूपमा हेर्दा बागमती प्रदेशले सबैभन्दा ठूलो नोक्सानी बेहोरेको छ। बागमतीमा रु 11 अर्ब 2 करोड 97 लाख बराबरको क्षति भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा रु 7 अर्ब 81 करोड 50 लाख बराबरको क्षति पुगेको छ। आन्दोलनमा अदालत, संघीय मन्त्रालय, जिल्ला प्रशासन कार्यालयदेखि राजनैतिक दलका कार्यालय समेत तोडफोडको शिकार भएका छन्। जाँचबुझ आयोगले जनशक्ति अभावका कारण फिल्डमै गएर क्षतिको सम्पूर्ण विवरण सङ्कलन गर्न नसकेको स्वीकार गरेको छ। त्यसैले आयोगले राष्ट्रिय योजना आयोगले सङ्कलन गरेको तथ्याङ्कलाई नै आधिकारिक मानेको छ। राष्ट्रिय योजना आयोग प्रतिवेदन 2082 अनुसार उक्त आन्दोलनबाट भएको समग्र भौतिक क्षतिको रकम रु 84 अर्ब 45 करोड 77 लाख रहेको छ। आन्दोलनले भौतिक क्षति मात्र नभई राष्ट्रिय सुरक्षामा समेत गम्भीर सङ्कट निम्त्याएको प्रतिवेदनले औँल्याएको छ। भदौ 23 र 24 गतेका प्रदर्शनका क्रममा प्रदर्शनकारीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जम्मा 1342 थान हतियार र 1,18,525 थान गोलीगट्ठा लुटेका थिए। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका घटनाको छानबिन गर्न बनेको गौरीबहादुर कार्की आयोगले त्यति बेला प्रहरी कार्यालय र हतियार जोगाउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रहरी अधिकारीहरूलाई पुरस्कृत गर्न पनि सिफारिस गरेको छ। जसअनुसार जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी हरिबहादुर बस्नेत, प्रहरी वृत्त कालीमाटीका डीएसपी मधु थापा, प्रहरी वृत्त मालीगाउँका डीएसपी सुनिल शाह, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका डीएसपी चिनीमाया तामाङ, प्रहरी वृत्त जनसेवाका डीएसपी कृष्ण कुमार चन्द, प्रहरी वृत्त ठिमीका डीएसपी नवराज ढुङ्गानालाई पुरस्कृत गर्न आयोगले सिफारिस गरेको छ। त्यस्तै गरी प्रहरी बचाउने दुई नागरिकलाई पनि पुरस्कृत गर्न सिफारिस गरिएको छ, जसमा होटल सोडिम एन्ड गेस्ट हाउस कोटेश्वरका शिवराम बाडा, कोटेश्वरकै घडी पसल सञ्चालक गीता कुमारी शाहलाई पुरस्कृत गर्न पनि सिफारिस गरिएको छ। प्रदर्शनकारीले प्रहरीलाई मार्न लाग्दा होटलको कौसीको ढोकाबाट प्रहरीलाई प्रवेश गराई ताला लगाएर बचाएको, प्रहरीलाई खाना खुवाएको उल्लेख गरिएको छ। त्यस्तै प्रहरी हवलदार चिजकुमार कुमाल भिडले घेरा हालेर मार्न लाग्दा गीता कुमारीले बचाएको भन्दै पुरस्कृत गर्न सिफारिस गरिएको छ। त्यस्तै जेनजी आन्दोलनका घाइते सुश्री एकता शाहलाई छात्रवृत्तिमा भर्ना गर्न नेपाल सरकारलाई भनेको र अहिले भर्ना प्रक्रियामा रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। संसद भवनको दक्षिण गेट अगाडि शाहको बायाँ घुँडामा गोली लागेको थियो। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा जिल्ला प्रशासन काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजालले आफूले घुँडाभन्दा तल लक्षित गरेर रबरको गोली चलाउने मौखिक आदेश दिएको तर सिधै गोली चलाउने आदेश भने नदिएको बयान दिएको उल्लेख गरिएको छ। जाँचबुझ आयोग समक्ष रिजालले दिएको बयानमा आफूले अन्तिम बल अर्थात् सिधै गोली चलाउने आदेश नदिएको उल्लेख गर्नुभएको छ। मैले घुँडाभन्दा तल लक्षित रबरको गोली चलाउने मौखिक आदेश दिएको भए पनि अन्तिम बल अर्थात् सिधै गोली चलाउने आदेश दिएको थिइनँ, तत्कालीन सिडिओ रिजालले भन्नुभएको छ। तर सोही तनावपूर्ण अवस्थामा प्रहरीको रेडियो सेटबाट पहिले प्रहरी महानिरीक्षक र त्यसपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयका निमित्त प्रमुखले आवश्यकता अनुसार अवस्था नियन्त्रणमा लिन फायर खोल्नु भन्ने आदेश दिएको आफूले सुनेको पनि उहाँले बयानमा भन्नुभएको छ। तत्कालीन उपत्यका प्रहरी कार्यालय प्रमुख दानबहादुर कार्कीले छानबिन आयोगको प्रतिवेदनमा दिएको बयानमा मुलुकको संवेदनशील परिस्थितिमा मौखिक आदेशमै जिम्मेवारी सम्हालेको बताउनु भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयको नेतृत्व भदौ 18 गतेदेखि नै रिक्त रहेको अवस्थामा सहकर्मी प्रहरी अधिकृत मध्ये कसैले अनिच्छा र कोही बिरामी भएको बहानाबाजी गरेर दायित्व विमुख भएपछि आफूले जिम्मेवारी सम्हालेको उहाँको भनाइरहेको छ। मुलुकको संवेदनशील परिस्थितिमा राष्ट्र सेवकले आफ्नो भूमिका निस्वार्थ ढङ्गले निर्वाह गर्नुपर्छ भन्ने आत्मसात गरी मौखिक आदेशमै जिम्मेवारी सम्हालेको हुँ, उहाँले भन्नुभएको छ। आयोगसँगको बयानमा उहाँले भन्नुभएको छ, मिति 2082 भदौ 24 गते बिहान करिब 9 बजेको समयमा आफै उपत्यका प्रहरी कार्यालय प्रमुखको रूपमा मौखिक आदेश अनुसार जिम्मेवारी सम्हाल्न पुगेको हुँ, उहाँको तर्क रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 24 भदौको घटनामा आन्तरिक तथा बाह्य घुसपेटको सम्भावना देखिएको बताउनु भएको छ। जाँचबुझ आयोगलाई दिएको बयानमा प्रचण्डले यस्तो बताउनु भएको खुलेको छ। बयानमा उहाँले भन्नुभयो, भदौ 24 को घटनामा आन्तरिक तथा बाह्य घुसपेटको सम्भावना देखिन्छ। युवाहरूले भदौ 23 गते नै आन्दोलनमा घुसपेट भएको भन्दै घर फर्कन आग्रह गरेका थिए। त्यसपछि देखिएका घटनाले गलत तत्त्वहरूले युवाहरूको भावनालाई प्रयोग गरेको संकेत गर्दछ। संयोजक प्रचण्डले भदौ 23 गते युवाहरूको आक्रोश प्रदर्शनको रूपमा देखियो भने 24 गते उक्त आन्दोलनको स्वरूप बदलिएको र गलत तत्त्वहरूले त्यसलाई उपयोग गरेको बताउनु भएको छ। बयानमा प्रचण्डले भन्नुभएको छ, भदौ 23 गते युवाहरूको आक्रोश प्रदर्शनको रूपमा देखियो भने 24 गते उक्त आन्दोलनको स्वरूप बदलिएको र गलत तत्त्वहरूले त्यसलाई उपयोग गरेको निष्कर्षमा आफू पुगेको छु, उहाँले भन्नुभयो। उहाँले बयानमा भन्नुभएको छ, भदौ 24 गते काठमाडौँमा बस्दै आएको भाडाको निवास तथा चितवन स्थित घरमा तोडफोड, आगजनी र लुटपाट भएको थियो। काठमाडौँमा आफ्नो घर छैन। आफ्नो सुपुत्री गङ्गा दाहालको घरमा अवैध नगद भेटिएको भन्ने प्रचार निराधार हो। न त त्यस्तो नगद भेटिएको छ, न त हामीले कुनै अवैध आय स्रोतबाट आम्दानी नै गरेका छौँ, उहाँले बयानमा भन्नुभएको छ। संयोजक प्रचण्डले भदौ 24 गते सिंहदरबार, शीतल निवास, संसद भवन, सर्वोच्च अदालत, विभिन्न सरकारी तथा निजी भवनहरूमा भएको तोडफोड, आगजनी र लुटपाट केवल सरकार विरुद्धको आक्रोश मात्र नभई व्यवस्थामाथि नै प्रहार गर्ने नियोजित प्रयास भइरहेको उहाँले बताउनु भएको छ। आफ्नो पार्टीले जेनजेड आन्दोलनको भावनालाई समर्थन गरे पनि हिंसात्मक गतिविधिमा संलग्न भने नभएको बयान प्रचण्डले दिनुभएको छ। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगले सामाजिक सञ्जालको एल्गोरिदमले देशलाई अदृश्य जेल बनाउन लागेको निष्कर्ष निकालेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा भएको मानवीय क्षति, भौतिक संरचनाको क्षति लगायतका विषयमा जाँचबुझ गर्न गठित आयोगले एल्गोरिदमले पारेको समस्याबारे उल्लेख गरेको छ। आजको नेपालमा कुन राजनैतिक मुद्दा उठ्ने र कुन दबाउने नदेखाउने कुनै तर्क वा बहसमा होइन, बरु भन्ने कुरा अल्गोरिदमको छनौटले तय गरिरहेको हुन्छ, जसले गर्दा लोकतन्त्र जरैदेखि कमजोर भइरहेको छ, प्रतिवेदनमा भनिएको छ। इतिहासमा भएका युद्धहरू भूगोलमा भए पनि बिना हतियारले भएको युद्ध मानसिक क्षेत्रका लागि भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस युद्धको मुख्य कारक तत्त्व वा यसको प्रधान सेनापति अल्गोरिदम हो, जसले नेपाललाई अदृश्य जेलमा बन्द गर्ने प्रयास गरिएको छ। अदृश्य जेल जहाँ पर्खाल छैन, केवल अभिरुचिहरू छन्, प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाल स्वतन्त्र देश जस्तो देखिए तापनि नागरिकहरूको विचार व्यवहार स्वतन्त्र नभएको कार्की आयोगको ठहर रहेको छ। यहाँका नागरिकहरू बन्द जेलमा छैनन्, तर नागरिकको सोच अभिरुचिले बनाइनेछ, प्रतिवेदनमा भनिएको छ। जेनजी आन्दोलनका क्रममा भ्रामक सूचना फैलाउनेमा 5 जना सोसल मिडिया इन्फ्लुएन्सर पनि संलग्न रहेको जाँचबुझ आयोगले ठहर गरेको छ। भ्रामक सूचना फैलाउने काममा संलग्न रहेका 5 जनामा मिडिया इन्फ्लुएन्सर टङ्क दाहाल, सुजन ढकाल, शिव परियार, हिमेश पन्त र भाग्य नेउपाने संलग्न रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। भ्रामक प्रचारहरू जस्तै 23 गतेको घटनामा चुच्चेपाटी स्थित भाटपटेरीमा 35 शवको कंकाल भेटियो भनी प्रचार गरियो। त्यस्तै 32 जना हराइरहेका प्रदर्शनकारी बानेश्वर संसद भवनभित्र मृत अवस्थामा भेटिए भनी 24 गते प्रचार गरियो। यस्तो प्रचार गर्नमा सोसल मिडिया इन्फ्लुएन्सर टङ्क दाहाल, सुजन ढकाल, शिव परियार, हिमेश पन्त र भाग्य नेउपाने जस्ता व्यक्तिहरू संलग्न रहेको पाइन्छ, प्रतिवेदनमा उल्लेख गरिएको छ। अर्का एक विमान परिचालकले हिमालयन एयरलाइन्सबाट प्रधानमन्त्री केपी ओली भागेर दुबई पुगेको र उनले आफैले देखेको भ्रामक प्रचार गरेको आयोगले उल्लेख गरेको छ। हिमालय एयरलाइन्सले यसको खण्डन नै गरी प्रेस वक्तव्य नै जारी गर्नु पर्यो। त्यस्तै अर्को एउटा मिडियामा नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई भिडले घिसारेर पिटिरहेको प्रचार गर्यो। त्यो गलत प्रचार थियो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल भिडबाट बस्न नदीमा भागिरहेका र व्यक्तिहरूले उनलाई पिटिरहेको दृश्य भिडियोमा देखाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सुर्खेतमा 16 वर्षीय इनिसा विकको मृत्यु प्रकरणमा प्रहरीले सामूहिक बलात्कार नभएको निष्कर्ष निकालेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनाको अनुसन्धान टुङ्ग्याएर प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको जनाएको छ। गत फागुन 23 गते वीरेन्द्रनगर नगरपालिका 1 इनिसा विद्यालय जाने भन्दै घरबाट निस्किएकी थिइन्। सोही दिन वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा उनी अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उद्धार गरी कर्णाली प्रदेश अस्पताल पुर्याए पनि चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। घटनापछि प्रहरीले एक 16 वर्षीय किशोरलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। प्रारम्भिक बयानमा ती किशोरले इनिसासँग शारीरिक सम्पर्कपछि अत्याधिक रक्तस्राव भएको अनि उनी अचेत भएको बताएका छन्। पोस्टमार्टम प्रतिवेदनले पनि यौनाङ्गको भित्री भागमा लागेको गहिरो चोटका कारण अत्याधिक रक्तस्राव भई मृत्यु भएको देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनामा अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरिएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइसकिएको जानकारी दिनुभएको छ। प्रहरीले बुझाएको रिपोर्टमा इनिसाको मृत्यु सामूहिक बलात्कारबाट नभई मुख्य अभियुक्तसँगको शारीरिक सम्पर्कका क्रममा लागेको गहिरो चोट र त्यसबाट भएको रक्तस्रावका कारण भएको निष्कर्ष निकालेको छ। मुख्य अभियुक्त विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा दायर गरी जन्म कैदको माग गरिएको प्रहरीले जनाएको छ। अन्य 3 जना विरुद्ध भने घटनास्थलमा उपस्थित भएर पनि पीडितलाई बचाउने प्रयास नगरेको आरोपमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाइएको छ। यसअघि पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको आशंका गर्दै विरोध जनाएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेत घटनाको अनुसन्धानमा संलग्न भएको थियो। प्रहरीले उच्च प्रविधिको प्रयोग गरी अनुसन्धान गरेको जनाएको छ। नेपाली कंग्रेसको 15औं महाधिवेशन असोजमा हुने भएको छ। असोज 16 गतेदेखि 19 गतेसम्म नियमित महाधिवेशन गर्ने निर्णय बुधबार बसेको केन्द्रीय कार्यसमिति बैठकले गरेको हो। केन्द्रीय महाधिवेशन असोज 16 गतेदेखि 19 गतेसम्म गर्ने निर्णय भएको छ, केन्द्रीय सदस्य दिनेश सुनारले भन्नुभयो। वडा अधिवेशनहरू भने भदौदेखि नै सुरु गर्ने तयारी छ। मंगलबारको केन्द्रीय समिति बैठकमा भदौमा महाधिवेशन गर्ने गरी कार्यतालिका पेश गरिए पनि त्यसलाई संशोधन गरिएको नेताहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि भएको बताउनु भएको छ। बुधबार निर्वाचन आयोगले आयोजना गरेको जलपान कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। वर्तमान सरकारले जेनजी आन्दोलनपछिको असामान्य स्थितिलाई सामान्यकरण गर्दै निर्वाचन गराउन सफल भएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार निर्वाचन गराउने कार्य निकै चुनौतीपूर्ण थियो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलले तोकिदिएकै मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरेर संवैधानिक प्रणालीको सुदृढीकरण गरेको उहाँले दावी गर्नु भएको छ।
उहाँका अनुसार निर्वाचनले देशमा लोकतान्त्रिक मूल्य मान्यता बलियो बनाउँदै नयाँ राजनैतिक अध्यायको ढोका खोलेको पनि बताउनुभयो। निर्वाचन मार्फत मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा स्पष्ट जनादेश दिएको उहाँको भनाइरहेको छ। सरकार गठनको समयको चुनौतीपूर्ण अवस्थालाई स्मरण गर्दै उहाँले देशको सुरक्षा अवस्था अत्यन्तै संवेदनशील रहेको र राजनीतिक दलहरूबीच संवादहीनता रहेको बेलामा आफूले सरकारको नेतृत्व गरेको उहाँले उल्लेख गर्नुभएको छ। कानुनी राजनैतिक शून्यता सिर्जना भएको अवस्थामा 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने कार्य सहज नभएको उहाँको भनाइरहेको छ। उहाँले सरकारले निर्वाचन सम्पन्न गराउन सम्पूर्ण शक्ति र स्रोत परिचालन गरेको र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको नेतृत्वमा निर्वाचन आयोगको कार्यले सफलता हासिल गरेको बताउनुभयो। प्रतिनिधि सभा सदस्यका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले संसद सचिवालय र नयाँ संसद बैठक कक्षको अवलोकन गर्नुभएको छ। बुधबार दिउँसो केसीले सिंहदरबार स्थित संसद सचिवालय र नयाँ संसद बैठक कक्षको अवलोकन गर्नुभएको हो। अवलोकनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले संसद लोकतन्त्रको मूल आधार भएको बताउनु भएको छ। उहाँले संसदबाट आउने विभिन्न विचारको संयोजन गरेर साझा निष्कर्ष निकाल्नुपर्ने भन्दै आफू सक्रिय रूपमा भूमिका खेल्ने पनि बताउनुभयो। यसअघि नै बुधबार नै उहाँले ज्येष्ठ सदस्यको रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। निर्वाचन आयोगले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित निर्वाचनका रूपमा मूल्याङ्कन गरेको छ। बुधबार आयोगद्वारा आयोजित जलपान समारोहमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले यस्तो मूल्याङ्कन गर्नुभएको हो। उहाँले कुनै पनि मतदान केन्द्रमा झैझगडा वा विवादका कारण पुनः मतदान गर्नुपर्ने अवस्था नआएको भन्दै नेपालको इतिहासकै सफल निर्वाचनको रूपमा व्याख्या गर्नुभयो। उहाँले निर्वाचन अवधिभर राजनैतिक दल, उम्मेद्वार र मतदाताले देखाएको अभूतपूर्व संयमको प्रशंसा गर्नुभयो। उहाँले विशेष गरी जेनजी आन्दोलन भएको 6 महिनाभित्रै निर्वाचन सम्पन्न हुनुलाई विश्व समुदायले निकै सकारात्मक रूपमा लिएको पनि उल्लेख गर्नुभएको छ। अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले समेत यस निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित भन्दै उच्च मूल्याङ्कन गरेर प्रतिवेदन प्राप्त भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबै पक्षलाई आग्रह गर्नुभएको छ। निर्वाचन आयोग नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको जलपान कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रले लक्षित गरेको जनताको जीवनस्तर माथि उठाएर मुलुकलाई समृद्ध बनाउने लक्ष्य लिएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले सो काममा सबैले ध्यान दिने बेला आएको स्पष्ट पार्नु भएको छ। उहाँले निर्वाचनमा प्राप्त जनादेशले मुलुकको भविष्यलाई दिशानिर्देश गरेको पनि बताउनुभयो। राष्ट्रपति पौडेलले मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व जनप्रतिनिधिहरूको काँधमा आएको उल्लेख गर्दै राष्ट्र निर्माणको साझा लक्ष्यमा सबैको एउटै मत हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण आज दिउँसो तय गरिएको छ। आज दिउँसो 2 बजे शपथ ग्रहण गर्ने तय भएको संघीय संसद सचिवालयका सहसचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। शपथ ग्रहण कार्यक्रम सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य सभाकक्षमा हुनेछ। नवनिर्वाचित सांसदलाई ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ गराउनुहुनेछ। केसीले बुधबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिने हुनुभएको छ। शुक्रबार मध्याह्न 12:34 जाँदा प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने सायद तय भएको छ। प्रधानमन्त्रीको शपथ कार्यक्रममा 7वटा शङ्खबाट शङ्खनाद गरिनेछ। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार 108 जना बटुकले स्वस्तिक वाचन गर्ने र 16 जना भिक्षुबाट अष्टमङ्गल पाठ गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको शपथ लिएपछि बालेनले 2:15 सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। फागुन 21 को निर्वाचनमा रासोपाले झण्डै 2/3 सिट जितेको थियो। अब रासोपाले एकल सरकार बनाउँदैछ। यातायात व्यवसायले सरकारले भाडा नबढाए आफैले बढी भाडा असुल गर्ने धम्की दिएका छन्। बुधबार विज्ञप्ति जारी गर्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भाडा सो घोषणा गरी असुल गर्ने चेतावनी दिएको हो। यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा 11.33% भाडा बढाउन सिफारिस गरे पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भाडा नबढाएको भन्दै महासंघले यस्तो चेतावनी दिएको छ। भाडा समायोजनका लागि अनुरोध गर्दा हालसम्म सुनवाई नहुँदा दिनौं व्यवसायले लाखौं रुपियाँ घाटामा सेवा सञ्चालन गरिरहेकाले सेवा बन्द गर्नुपर्ने वा यातायात व्यवस्था विभागबाट भाडा समायोजन गर्न सिफारिस भए बमोजिम भाडा घोषणा गरिदिने विकल्प नभएको हुँदा भाडा समायोजन गर्न जोरदार माग गर्दछौं, महासंघ महासचिव डेकनाथ गौतमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाल आयल निगमले 2 चैत्रदेखि लागू हुने गरी डिजेलमा प्रति लिटर 10 रुपियाँ मूल्य बढाएपछि यातायात व्यवसायले भाडा बढाउन तम्सिएका हुन्। अर्थमन्त्री रामेश्वर खनालले साइत देखाएर शपथ ग्रहण गर्ने परम्परा कति पनि मन नपरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले शुक्रबार प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। उहाँले मध्याह्न 12:34 बजेको शुभ साइतमा शपथ लिन लाग्नु भएको हो। अर्थमन्त्री खनालले यसैप्रति टिप्पणी गर्नुभएको छ। यो साइत देखाएर शपथ ग्रहण गर्ने परम्परा कति पनि मन परेन। हामीलाई साइत हेर्ने देखाउने छुट वा समय नै थिएन, तर इतिहासमा पहिलो पटक स्वच्छ निर्वाचन सम्पन्न भयो। नियत र इमान्दारी ब्रह्माण्डीय समयभन्दा पनि बढी महत्त्वपूर्ण रहेको उहाँले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको छ।
विनिमय अधिकार पत्र ऐन र नेपाल राष्ट्र बैंक ऐनले चेकलाई माग्न साथ भुक्तानी दिनु भनी कुनै बैंक उप खिचिएको विनिमय पत्र भनेर व्याख्या गरेको छ। तर नेपालमा केही वर्षदेखि भने चेकको दुरुपयोग बढेको र यसलाई जमानतको साधनका लागि प्रयोग गर्न थालिएकोमा राष्ट्र बैंकलाई चिन्तित बनाएको छ। विनिमय पत्रको रूपमा मात्रै यसको प्रयोग गर्नुपर्छ भन्ने हो, राष्ट्र बैंकका एक कार्यकारी निर्देशकले भनेका छन्। तर यो जमानतका लागि प्रयोग हुन थाल्यो। पछिल्लो समय ठूला साना सबै कारोबार डिजिटल प्रणालीबाट हुन थालेको र कारोबार बढ्दै गएकाले चेक जारी गर्ने व्यवस्था नै हटाउनु पर्छ कि भन्ने सोच बनाएका छौँ, उहाँले भन्नुभयो। खातामा पैसा नभए पनि केही महिना पछिको मिति राखेर चेक जारी गरिदिने चलन बढेपछि यसले ब्याङ्किङ कसुरमा पर्नेको संख्या मात्रै बढेका छैनन्, यसको व्यवस्थापनमा पनि समस्या भइरहेको उनी बताउँछन्। त्यसैले खातामा पर्याप्त रकम नभएका कारण चेक नसाटिए अनादर भएकाले कालो सूचीमा पर्नेहरू र ऋण नतिरेकाले कालो सूचीमा पर्नेको अलग अलग सूची बनाउने व्यवस्था गर्ने भएका छौँ, ती कार्यकारी निर्देशकले भनेका छन्। चेक अनादरकै कारण पछिल्लो समय कालो सूचीमा पर्नेको संख्या उच्च भइरहेको प्रतिवेदनले देखाएको छ। कर्जा सूचना केन्द्रको 2081-82 को प्रतिवेदनले कालो सूचीमा पर्नेमा 64.9% चेक अनादरको कारणले पर्ने गरेको देखाएको छ। बुटवलमा फोहोर प्रशोधन केन्द्र स्थापना गरी फोहोरबाट मोहर बनाउन थालिएको छ। बुटवल उपमहानगरपालिकाले युएनडिपी र कोका कोला फाउन्डेसनसँगको साझेदारी तथा शिवनगर सामुदायिक वन उपभोक्ता समिति र बुटवल सरसफाई तथा वातावरण संरक्षण सहकारी संस्था लिमिटेडको सहकार्यमा वडा नम्बर 7 र 8 को फोहोर व्यवस्थापन गर्दै आएको थियो। फोहोर व्यवस्थापनका लागि 2077 सालमा गठन गरिएको बुटवल सरसफाई तथा वातावरण संरक्षण सहकारी संस्था लिमिटेड मार्फत गत वर्षदेखि 2 वडाको फोहोर सङ्कलन गरी प्रशोधन भइरहेको थियो। सहकारी संस्था मार्फत फोहोर व्यवस्थापनको काम भइरहेको प्रशोधन केन्द्रमा बुटवल उपमहानगरपालिकाले ट्रस्ट निर्माण गरिदिएको छ भने युएनडिपी र कोकाकोला फाउन्डेसनले फोहोर छुट्याउने र प्लास्टिक जन्य फोहोरबाट इँटा उत्पादन गर्ने मेसिन उपलब्ध गराएको छ। यसअघि बुटवलमा सञ्चालन हुने भनिएको फोहोर प्रशोधन केन्द्रको योजना असफल बनेपछि एसियाली विकास बैंक उक्त योजनाबाट फिर्ता भएको थियो। त्यसपछि पनि विभिन्न तवरबाट अगाडि बढाउने भनिएको फोहोर व्यवस्थापनको काम चुनौतीपूर्ण बनिरहेको अवस्थामा युएनडिपी, बुटवल उपमहानगरपालिका र सहकारी संस्थाले संयुक्त रूपमा फोहोर व्यवस्थापनको काम अगाडि बढाएका हुन्। बुधबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 24.45 अङ्कले घटेर 2935.94 बिन्दुमा बन्द भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम भने बढेको छ। मंगलबार 14 अर्ब 83 करोड रुपियाँको सेयर कारोबार भएकोमा बुधबार 15 अर्ब 9 करोड रुपियाँ पुगेको छ। बुधबार 345वटा धितो पत्रको 3,58,19,829 किता सेयर किनबेच भएको हो। कर्णाली र मध्य प्रदेशले जारी प्रधानमन्त्री एक दिवसीय क्रिकेट प्रतियोगितामा पहिलो जित आत्मसात गरेका छन्। मध्य प्रदेशको दुई जिल्लामा बुधबार सम्पन्न खेलमा कर्णाली कोशी प्रदेशमाथि 16 रन र मध्य प्रदेशले सुदूरपश्चिम प्रदेशमाथि 5 विकेटको जित निकाल्दै जारी प्रधानमन्त्री कपमा पहिलो सफलता प्राप्त गरेका हुन्। दुवै जितमा उत्कृष्ट बलिङको साथ रह्यो। कर्णालीको जितमा दिनेश अधिकारीले 5 विकेट लिए। उनी म्यान अफ the match पनि घोषित भए। मधेसका लागि अरनिको यादवले अलराउन्डर प्रदर्शन गरे। उनले अभिजित 46 रन तथा 3 विकेट लिएर म्यान अफ the म्याचको हकदार भएका हुन्। जनकपुरमा कर्णाली र कोशीका ब्याटरले निकै सङ्घर्ष गर्नु पर्यो। वीरगञ्जमा पनि सुदूरपश्चिम र मधेसका ब्याटरका लागि सहज भएन। मध्यगतिका बलर दिनेशले 5 विकेटको परिणाममा कर्णालीले सनसनीपूर्ण जित आत्मसात गरेको हो। दोस्रो खेलमा कर्णालीको पहिलो जित हो। रामजानकी बहुउद्देश्य स्टेडियममा कर्णालीले 152 रनको सामान्य लक्ष्य दियो। जवाफमा कोशी 44.4 ओभरमा 135 रनमै अलआउट भयो। मध्यम सुरुवात गरेको कोशी 26.4 ओभरमा 77/4 को अवस्थामा थियो, तर थप 58 रन जोड्दा 6 विकेट नै गुमाउन पुग्यो। मध्यक्रमका ब्याटर दिवेश कणेलले 66 बलमा 26 रन बनाए। यो नै सर्वाधिक व्यक्तिगत स्कोर रह्यो। तल्लो क्रमका ब्याटर शिवांश बजगाई 23, सकिब हक र अंकित सुवेदी समान 17 तथा सुमन श्रेष्ठ 20 रनमा आउट भए। सामान्य लक्ष्य दिए पनि उत्कृष्ट बलिङ गरेपछि कर्णालीले सामान्य लक्ष्यमै रोकेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले निर्धारित मितिमै निर्वाचन गर्ने अडान दोहोर्याउँदै राष्ट्रिय खेलकुद परिषद राखेपलाई जवाफी पत्र फर्काइदिएको छ। एन्फा महासचिव किरण राईले पठाएको पत्रमा निर्वाचन सम्पन्न गर्न प्रतिनिधि पठाई सहयोग गर्न राखेपसँग आग्रह गरेका छन्। एन्फाले आफूले परिषद र मन्त्रालयको निर्देशन उल्लङ्घन नगरेको दावी गर्दै राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 28 ड र दफा 29(1) अनुसार कुनै उल्लङ्घन नभएको स्पष्ट पारेको छ। पत्रमा एन्फाले राखेपाबाट आएका सबै निर्देशनको समयमा पालना गर्दै लिखित जवाफ दिँदै आएको उल्लेख गरेको छ। साथै निर्वाचन सम्बन्धी विषयमा फिफा र एएफसीको निर्देशनबारे पनि परिषदलाई जानकारी गराइसकिएको जनाएको छ। एन्फाले आफू एक स्वायत्त संस्था भएको र फिफा तथा एएफसीको सदस्यका रूपमा उनीहरूको नियम र निर्देशन पालन गर्नु आफ्नो दायित्व भएको बताएको छ। साथै तेस्रो पक्षको हस्तक्षेप भएमा नेपाली फुटबल अन्तर्राष्ट्रिय रूपमा निलम्बनमा पर्न सक्ने चेतावनी समेत फिफा र एएफसीबाट आएको उल्लेख गरेको छ।
अमेरिकाले इरानका सभामुख मोहम्मद बागेर गलिबाफलाई शासन सुम्पन सक्ने अड्कलबाजी हुन थालेको छ। अमेरिकी अनलाइन पोलिटिकोले त गलिफाफ इरानी डेल्सी रोड्रिगेज हुन सक्ने लेखेको छ। लगभग 3 महिना अघि ट्रम्पले सेना पठाएर भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेका थिए। त्यसपछि उनले तत्कालीन उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई भेनेजुएलामा शासन चलाउन दिएका छन्। गलिफासँग सहकारी हुन सक्ने र उनकै नेतृत्वमा अमेरिकासँग वार्ता हुन सक्ने भनेर ट्रम्प सरकारका दुई अधिकारीको हवाला दिँदै पोलिटिकोले जनाएको छ। गत हप्ता इरानको सर्वोच्च सुरक्षा परिषदका सचिव अली लारिजाना मारिएपछि गलिफाफ अहिले इरानको सबैभन्दा शक्तिशाली अधिकारी रहेको मानिन्छ। पछिल्ला केही महिना इरानको शासन लारिजानीले चलाएको मानिन्थ्यो। अमेरिका र इजरायलले संयुक्त आक्रमणको सुरुवातमा फेब्रुअरी 28मा सर्वोच्च नेता खामेनीलाई मारेपछि खामेनी भन्दा निर्दयी मानिने उनका माइला छोरा मोजतबा खामेनीलाई सर्वोच्च नेता घोषणा गरिएको छ। तर अली खामेनी माथिको आक्रमणका क्रममा नजिकैको कोठामा रहेका मोजतबा आफै गम्भीर घाइते भएका समाचारहरू आएका छन्। उनको खुट्टा, हात र जिउमा चोट लागेको र उपचार भइरहेको मानिन्छ। सायद त्यसैले सर्वोच्च नेता घोषणा भए यता उनको कुनै तस्बिर वा भिडियो सार्वजनिक भएको छैन। मोजतबाको स्वास्थ्य स्थिति कस्तो छ र शासनमा उनको भूमिका के छ भनेर अमेरिका र इजरायलले अहिलेसम्म ठोस जानकारी नपाएको पश्चिमा मिडियाहरूले लेखेका छन्। गत हप्ता इजरायली हमलामा नपरिन्जेल इरानको शासन लारिजानीले नै चलाएको मानिन्थ्यो। इरानमा सत्ता चलाउने भनिएको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स IRCG सँग लारिजानीको राम्रो सम्बन्ध थियो। लारिजानीको मृत्युपछि मोजतबा र IRCG दुवैसँग राम्रो सम्बन्ध भएका गलिफाफ नै सबैभन्दा शक्तिशाली गैर सैनिक नागरिक रहेको मानिन्छ। दक्षिणी लेबनानका विभिन्न क्षेत्रलाई लक्षित गरी भएको इजरायली हवाई आक्रमणको कारण बुधबार 6 जनाको मृत्यु हुनका साथै 34 जना घाइते भएको लेबनानको जनस्वास्थ्य मन्त्रालयले जनाएको छ। टायर सहरको अल कलामलाई लक्षित गरी गरेको हवाई आक्रमणको कारण 24 जना घाइते भएको मन्त्रालयले जनाएको छ। लेबनानको दक्षिण भागमा रहेको आवासीय अपार्टमेन्टमा भएको हवाई आक्रमणमा 2 जनाको मृत्यु हुनुका साथै अन्य 4 जना घाइते भएको विज्ञप्तिमा उल्लेख छ। अमेरिकी हवाई आक्रमणमा मारिएका 15 पपुलर मोबिलाइजेसन प्रोसेस PMF का सदस्यहरूको मंगलबार इराकको राजधानी बगदादमा अन्त्येष्टि गरिएको छ। एक सुरक्षा स्रोतले जानकारी दिए अनुसार पश्चिमी प्रान्त अब्बारमा मंगलबार सबेरै भएको उक्त आक्रमणमा मारिएकाहरूमध्ये एक वरिष्ठ कमान्डर समेत रहेका थिए। PMFले एक विज्ञप्ति जारी गर्दै उक्त आक्रमणलाई इराकी सार्वभौम सत्ताको घोर उल्लङ्घनको संज्ञा दिएको छ। यस कार्यले अन्तर्राष्ट्रिय कानून वा मानवीय मान्यताप्रति कुनै सम्मान नदेखाएको कुरामा समेत संगठनले जोड दिएको छ। साथै PMFले इराकका राजनैतिक शक्तिहरूलाई यस्ता गम्भीर उल्लङ्घनहरू अन्त्य गर्न र देशको सार्वभौम सत्ताको रक्षाका लागि स्पष्ट र दृढ अडान लिन समेत आग्रह गरेको छ। म्यानमारले मार्च 25 देखि अर्को सूचना नभएसम्मका लागि इन्धन खपत घटाउन मद्दत गर्न सरकारी विभागका लागि बुधबारबाट घरबाटै काम गर्ने व्यवस्था सुरु गरेको छ। सोमबार राज्यको स्वामित्वमा रहेको दैनिक द मिररमा प्रकाशित एक विज्ञप्ति अनुसार यो जानकारी दिएको हो। राष्ट्रिय रक्षा र सुरक्षा परिषदको सूचना टोलीले अखबारमा भनेको छ, यस उपायको प्राथमिक उद्देश्य इन्धन संरक्षण हो। तसर्थ अधिकारी र कर्मचारीले ती तोकिएका घरबाटै काम गर्ने दिनहरूमा कुनै पनि गैर अत्यावश्यक यात्रा वा सवारी साधनको प्रयोगबाट टाढा रहनुपर्छ। यसले निजी क्षेत्रहरू र व्यवसायलाई पनि सम्भव भएसम्म समान व्यवस्था अपनाउन प्रोत्साहित गरेको छ। मध्यपूर्वमा चलिरहेको द्वन्द्वसँग सम्बन्धित सम्भावित इन्धन अभावको प्रतिक्रियामा सरकारले यसअघि सवारी साधनको जोर बिजोर प्रणाली र इन्धन राशन लागू गरेको थियो। यसका साथै सरकारले निरन्तर आपूर्ति सुनिश्चित गर्न विभिन्न च्यानल मार्फत इन्धन आयात सुरक्षित गर्न काम गरिरहेको छ। पश्चिम एसियामा जारी युद्धबीच कूटनीतिक प्रयासले गति लिएको संकेत दिँदै इरानले अमेरिकाबाट 15 बुँदे युद्धविराम प्रस्ताव प्राप्त भएको दावी पाकिस्तानी अधिकारीहरूले गरेका छन्। यद्यपि तेहरानले औपचारिक रूपमा यस्तो वार्तामा संलग्न नरहेको अडान दोहोर्याउँदै आएको छ। बुधबार दुई पाकिस्तानी अधिकारीले नाम सार्वजनिक नगर्ने शर्तमा जानकारी दिँदै उक्त प्रस्ताव इरानसम्म पुगेको बताएका छन्। उनीहरूको अनुसार प्रस्तावमा युद्ध अन्त्यतर्फ उन्मुख विभिन्न महत्त्वपूर्ण पक्षहरू समेटिएका छन्, जसले क्षेत्रीय तनाव कम गर्ने उद्देश्य राखेको देखिन्छ। प्रस्तावमा मुख्य बुँदाहरूमा इरानमाथि लगाएका प्रतिबन्धहरू क्रमशः हटाउने, नागरिक प्रयोजनका लागि आणविक ऊर्जा क्षेत्रमा सहयोग गर्ने तथा इरानको विवादास्पद आणविक कार्यक्रमलाई सीमित वा फिर्ता गर्ने विषय समावेश गरिएको बताइएको छ। साथै अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी मार्फत अनुगमन गर्ने व्यवस्था, मिसाइल क्षमतामा सीमा निर्धारण गर्ने तथा पर्सियन खाडीको संवेदनशील जलमार्ग स्ट्रेट अफ होर्मुज हुँदै सुरक्षित ढुवानी सुनिश्चित गर्ने विषय पनि प्रस्तावमा समेटिएको जनाएको छ। अधिकारीहरूले विस्तृत विवरण सार्वजनिक गर्न आफूहरू अधिकृत नभएको बताउँदै प्रस्तावको समग्र स्वरूप भने व्यापक कूटनैतिक प्याकेजका रूपमा रहेको संकेत गरेका छन्। अस्ट्रेलियाको सरकारी सञ्चार माध्यम अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसन ABCका सयौं पत्रकारहरू बुधबारदेखि 24 घण्टे हडतालमा उत्रिएका छन्। न्यून तलब वृद्धि, काममा कठिन शर्तहरू र पत्रकारको ठाउँमा आर्टिफिसियल इन्टेलिजेन्स AI को सम्भावित प्रयोगको विरोध गर्दै कर्मचारीहरूले काम ठप्प पारेका हुन्। ABCको 20 वर्षको इतिहासमा कर्मचारीहरू यसरी हडतालमा उत्रिएको यो पहिलो पटक हो। हडतालका कारण बुधबार बेलुकाको 7:30 जस्ता चर्चित समसामयिक कार्यक्रम र बिहिबार बिहानका मुख्य समाचार बुलेटिन प्रभावित भएका छन्। ती कार्यक्रमको सट्टा पुराना कार्यक्रमहरू वा बीबीसीका सामग्रीहरू प्रसारण गर्ने तयारी गरिएको छ। हडतालमा उत्रिएका युनियनका सदस्यहरूले व्यवस्थापनले अगाडि सारेको तलब वृद्धिको प्रस्तावलाई अस्वीकार गरिदिएका छन्। उनीहरूले बढ्दो महँगीको तुलनामा प्रस्तावित तलब निकै कम भएको बताएका छन्। तलबका अतिरिक्त कर्मचारीले जागिरको सुरक्षा र समाचार कक्षमा एआईको प्रयोगमा सीमा तोकिनुपर्ने माग राखेका छन्। पत्रकारहरूले बुधबार स्थानीय समयअनुसार बिहान 11 बजेदेखि हडताल सुरु गरेका हुन्। सिडनी र मेलबर्न स्थित एबीसीका मुख्य कार्यालयहरूमा ठूलो संख्यामा पत्रकारहरू कालो कपडा लगाएर विरोध प्रदर्शनमा सहभागी हुने अपेक्षा गरिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पुरुषहरूमा बाँझोपन कुन उमेरपछि सावधान हुनुपर्छ? महिलाहरूको जस्तै पुरुषहरूमा पनि बाँझोपनको समस्या देखा पर्छ, तर पुरुषहरूले यो बारेमा तबसम्म सोच्दैनन् जबसम्म उनीहरू आफै यो समस्याबाट गुज्रिरहेका हुँदैनन्। अहिले पुरुषहरूमा बाँझोपनका केसहरू बढिरहेका छन्। धेरै मदिरा सेवन, धुमपान, खराब मानसिक स्वास्थ्य र कामको क्रममा हानिकारक रसायनहरूको सम्पर्क आदिका कारणले यस्ता समस्याहरू बढिरहेका छन्। वैज्ञानिक अध्ययनहरूले देखाए अनुसार 40 वर्षपछि पुरुषहरूमा प्रजनन क्षमता घट्न थाल्छ र 45 वर्षपछि गर्भधारणमा 30%ले कठिनाई बढ्ने देखिएको छ। लामो समयसम्म यो मान्यता थियो कि पुरुषहरूको प्रजनन क्षमतामा उमेरको खासै प्रभाव पर्दैन, उनीहरू जीवनको पाको उमेरमा पनि जैविक समस्या बिना बाबु बन्न सक्छन् भन्ने धारणा थियो। तर अब वैज्ञानिक अनुसन्धानहरूले स्पष्ट पारेका छन् कि पुरुषको बढ्दो उमेरले उनीहरूको प्रजनन क्षमता, गर्भधारण प्रक्रिया र बच्चाको दीर्घकालीन स्वास्थ्यलाई पनि प्रभावित गर्न सक्छ। पुरुषको बाँझोपनमा उमेरको प्रभाव। महिलाहरूमा 35 देखि 40 वर्षपछि प्रजनन क्षमता घट्न थाल्छ, किनकि उनीहरूको शरीरमा अण्डकोषको संख्या सीमित हुन्छ र त्यस उमेरसम्म ठूलो संख्यामा अन्डा खर्च भइसकेका हुन्छन्। तर पुरुषहरूमा जीवनभरि शुक्रकीट बन्ने गर्छ र शुक्रकीटको संख्या सीमित हुँदैन। यसको मतलब यो होइन कि उनीहरूमा सधैँ प्रजनन क्षमता राम्रो भइरहन्छ, किनकि शुक्रकीट बन्ने भए पनि उमेर बढ्दै जाँदा शुक्रकीटको गुणस्तर घट्दै जान्छ। विशेष गरी 40 वर्षपछि शुक्रकीटको संख्या, गति, आकार आदि कमजोर हुँदै जान्छ। विभिन्न अध्ययनहरूका अनुसार 40 वर्षपछि शुक्रकीटको घनत्व र गतिशीलता उल्लेखनीय रूपमा घट्छ भने 45 वर्षपछि प्राकृतिक गर्भधारणमा समय लाग्ने र समस्या बढ्ने सम्भावना 2 गुणा बढी हुन्छ। यसले प्राकृतिक रूपमा गर्भ बस्न समय लाग्न सक्छ र समस्या बढ्न सक्छ। शुक्रकीटको डीएनएमा प्रभाव। उमेर बढ्दै जाँदा शुक्रकीटमा डीएनए क्षति र जेनेटिक परिवर्तनको सम्भावना बढ्छ। यो बारम्बार कोशिका विभाजन, बढ्दो अक्सिडेटिभ तनाव र शरीरको मर्मत क्षमता घट्नुका कारण हुन्छ। अध्ययन अनुसार 40 वर्षपछि शुक्रकीटको डीएनए फ्रागमेन्टेसन उल्लेखनीय रूपमा बढ्छ। 50 वर्षपछि यो 4.58 गुणा बढी हुने देखिएको छ। यस्ता शुक्रकीटबाट निषेचनको सम्भावना कम हुन सक्छ, भ्रूणको विकास प्रभावित हुन सक्छ र गर्भपतनको जोखिम पनि बढ्न सक्छ। आइभीएफ जस्ता प्रविधि प्रयोग गरे पनि समस्या उत्पन्न हुन्छ। त्यसो त बच्चामा के प्रभाव पर्छ त? धेरैजसोले यो बारेमा सोच्दैनन्, तर बढी उमेरमा बाबु भन्दा बच्चामा विभिन्न रोगहरूको जोखिम बढ्न सक्छ भन्ने कुरा अनुसन्धानले देखाएको छ। यस्तो अवस्थामा बच्चामा अटिजम र स्किजोफ्रेनिया जस्ता न्युरो डेभलपमेन्ट विकारहरूको जोखिम अलिकति बढ्न सक्छ भनेर पनि अध्ययनहरूले पत्ता लागेका छन्। उदाहरणका लागि 40 वर्षभन्दा माथिका बाबुका बच्चामा अटिजमको जोखिम 1.55 गुणा र 50 वर्षपछि 2 गुणाभन्दा बढी हुन सक्छ भने स्किजोफ्रेनियाको जोखिम 2 देखि 3 गुणा बढ्ने देखिएको छ। यसबाहेक केही जन्मजात रोगहरू, बाल्यकालमा क्यान्सर र प्रिम्याच्योर जन्म 14% भनिएको छ। यद्यपि यस्ता घटनाहरूको संख्या कम नै हुन्छ। धेरैजसो बच्चाहरू पूर्ण रूपमा स्वस्थ नै हुन्छन्। जीवनशैली र स्वास्थ्यको ठूलो भूमिका। उमेरसँगै पुरुषको प्रजनन क्षमतामा प्रभाव पार्न उमेर मात्रै होइन, उसको स्वास्थ्य र जीवनशैली पनि धेरै महत्त्वपूर्ण हुन्छ। यदि कुनै पुरुषलाई मधुमेह, मुटुको समस्या, हर्मोन समस्या, यौन स्वास्थ्य समस्या वा मोटोपना आदि छ भने यसले शुक्रकीटको गुणस्तर कमजोर बनाउँछ। जसले बढी मदिरा पिउँछन्, धुमपान गर्छन्, लामो समय तनावमा छन् वा कम शारीरिक गतिविधि हुने गर्छन्, यस्तै कम्प्युटरमा काम गर्ने वा पसलमा बसेर काम गर्ने आदि यस्ता जीवनशैलीका प्रभावले पनि शुक्रकीटको कमी निम्त्याउन सक्छ। पुरुषमा प्रजनन क्षमता अचानक समाप्त हुँदैन, बरु बिस्तारै बिस्तारै घट्छ। 40 देखि 50 वर्षको उमेरमा पनि धेरै पुरुषहरू बाबु बन्न सक्छन्, विशेष गरी यदि उनीहरूले स्वस्थ जीवनशैली अपनाए भने। यसका लागि सही तौल कायम राख्ने, नियमित व्यायाम गर्ने, धुमपान र मदिराबाट बस्ने, पुराना रोगहरू नियन्त्रणमा राख्ने र समय समयमा प्रजनन जाँच गराउने हो भने बाँझोपनाबाट बच्न सकिन्छ। अध्ययनहरूले देखाए अनुसार 50 वर्षपछि आइभीएफ जस्ता उपचारमा सफलता दर घट्ने भए पनि स्वस्थ जीवनशैलीले 40 देखि 50 वर्षमा पनि राम्रो सम्भावना कायम राख्छ। 35 वर्षपछि नै नियमित शुक्रकीट जाँच गराउन उत्तम हुन्छ। पुरुषको बढ्दो उमेरले मुख्य रूपमा शुक्रकीटको गुणस्तर र जेनेटिक स्वास्थ्यको कारण प्रजनन क्षमतालाई प्रभावित गर्छ। सही जानकारी र स्वस्थ जीवनशैली अपनाएर पुरुषहरूले राम्रो निर्णय लिन सक्छन् र स्वस्थ सन्तान प्राप्त गर्ने सम्भावना बढाउन सक्छन्। 40 वर्षपछि सावधान रहनु र चिकित्सकसँग परामर्श लिनु नै सबैभन्दा राम्रो उपाय हो। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर सचिन कुमार यादवले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।